मधेस प्रदेशको बारेमा कुरा गर्दाखेरि यहाँको प्रजनन स्वास्थ्य लैङ्गिक हिंसा लास्टै कमजोर अवस्थामा देखिन्छ। प्रजनन स्वास्थ्यमा किशोर किशोरीदेखि युवा युवतीहरूको लागि त्यति पहुँच जुन जुन तरिकाले हुनुपर्ने थियो त्यो तरिकाले भइरहेको छैन। यहाँको प्रजनन स्वास्थ्यमा प्रदेश सरकारबाट के सङ्घीय सरकारबाट कमसेकम 136 पालिकाको प्रत्येक वाडामा एउटा एउटा हेल्प डेस्क स्थापना गर्नै पर्छ। अहिले केही समयमा छ तर त्यो अपुग रहेछ। बालबालिकाको उमेर कटेपछि किशोर किशोरीको अवस्थामा जहाँ विद्यालयमा प्रजनन स्वास्थ्य सम्बन्धी लैङ्गिक हिंसा सम्बन्धी पढाइ त गरिन्छ, पढाइन्छ स्कुलमा, तर त्यत्तिकैमा पर्याप्त हुँदैन। त्यही बालबालिकाहरू युवा अवस्थामा पुगेपछि फेरि पुरानै अवस्थामा दोहोरिन्छ। युवाहरूको लागि प्रजनन स्वास्थ्यको बारेमा राम्रोसँग जानकारी गराउनु पर्छ। प्रजनन स्वास्थ्य के हो धेरै मान्छेलाई थाहै हुँदैन।
प्रजनन स्वास्थ्य सम्बन्धित धेरै समस्याहरू छ, त्यो बच्चाहरूलाई थाहा हुँदैन। सबभन्दा पहिला त यौन तथा प्रजनन स्वास्थ्य भनेको के हो त्यो थाहा छैन बच्चाहरूलाई। यो बारेमा न घरमा न समुदायमा न विद्यालयमा कहीँ बच्चाहरूलाई भन्छ यो लाजको कुरो हो भनेर। घरमा जब किशोरी केटा केटी किशोर किशोरावस्थामा आउँछ त्यति बेला चाहिँ बच्चाहरूलाई यो थाहा हुँदैन कि यौन भनेको के हो र प्रजनन स्वास्थ्य भनेको के हो। घरमा पनि भन्दैन यो लाजको कुरो भनेर, यो भन्दैन। विद्यालयमा स्वास्थ्य हेल्थ विषय छ, पाठ पनि छ त्यसमा, तर सरहरूले पढाउँदैन यो लाजको कुरा, यो आफै पढेर बुझ भनेर, त्यस्तो समस्याहरू छ। अनि समुदायमा कति बच्चाहरूले स्कुल गएर छोडेको छ या कहिले गएकै छैन भनेर त्यो कुरा पनि आएको छैन अहिलेसम्म। र यौन दुर्व्यवहार भनेको रेप अटेम्प्ट मात्र उनीहरूले बुझ्छ, त त्यसमा त्यो रेप अटेम्प्ट मात्र हुँदैन, त्यसमा चाहिँ धेरै कुराहरू आउँछ। नराम्रो छुवाई, नराम्रो बोलाइ, नराम्रो हेराइहरूको बारेमा तिनीहरूलाई केही थाहै छैन। प्रजनन स्वास्थ्यमा भाग लिने अङ्गहरू के के हो, प्रजनन प्रणाली भनेको के हो, न घरमा कहीँ बच्चाहरूलाई भन्ने गर्छ, न समुदायमा भन्ने गर्छ, न विद्यालयमा कहिले पनि भन्ने गर्छ। यसबारे नेपाल सरकारले अहिलेसम्म केही न केही गर्ने हो भनेर आशा छ, तर गर्नु भएको छैन नेपाल सरकारलाई। म सरकारसँग भन्छु कि यस्तो प्रजनन स्वास्थ्य र यौन दुर्व्यवहारको बारेमा के कार्यक्रमहरू छ या हेल्थ पोस्टमा होस् या कहीँ गएर त्यस्तो कार्यक्रमहरू छ भने त्यो बच्चाहरूलाई जो बच्चाहरू ड्रप आउट छ या विद्यालयमा त्यो उसको बारेमा पढाइ हुँदैन, पढाइ भइरहेको छैन, विषय छ त्यसमा पढाइ भइरहेको छैन, त्यसको लागि पहल गर्ने र हामी युवाहरू चाहिँ यसको लागि अगाडि बढ्नुपर्छ। किनभने स्टार्टिङ हामीहरूले गर्ने हो, तब हाम्रो पछिको किशोरी किशोरहरू या हाम्रो त्यो भाइ बहिनीहरू चाहिँ अगाडि बढ्ने गर्छ।
मधेस प्रदेश सरकारले युवाहरूले भोगेका यौन तथा प्रजनन स्वास्थ्य समस्यालाई इङ्गित गर्दै यो अहिले नयाँ अब 79 र 80, 2079 र 80मा दुईटा बाल विवाह सम्बन्धी मुद्दा दर्ता भएको छ भने नेपाल प्रहरी र विभिन्न सञ्जालहरूको सक्रिय सहयोगमा यो जिल्लाभरिमा 26वटा बाल विवाहकोलाई रोकिएको हाम्रो उसमा डाटामा देखिन्छ। प्रहरीमा प्रजनन स्वास्थ्य, बाल विवाह सम्बन्धी उजुरी आउँछ। त्यसैको लागि हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा भनेर हामीले खोलेको छौँ। त्यसैमा हाम्रो महिला सेलमा महिलै प्रहरी नायब निरीक्षकको कमान्डमा टोली हुन्छ। उहाँहरूले आइपरेको समस्यालाई विभिन्न सञ्जाल, विभिन्न व्यक्तिहरूको माध्यमबाट सहयोग गर्ने गरेको छ। यो आर्थिक वर्षमा, योभन्दा अघिल्लो आर्थिक वर्षहरू समाप्त भइसकेको छ। यो साउन महिनाको अहिले 24-25 गतेसम्ममा 49वटा जबरजस्ती कर्णीको मुद्दाहरू दर्ता भएको छ। दर्ता सङ्ख्या 49वटा।
जजपछिको जनाइएको सन्तानहरूको घटनाहरू पनि होला, त्यो कतिवटा छ?
जजकबाट जन्मेको दुईटा, एउटा निहारिका सिंह तपाईँलाई थाहा छँदैछ, दुईटा सन्तान छ, त्यसलाई पनि सम्बन्धित केयरमा राखिएको छ। दुईटा घटना छ जजको पछि जन्मेको सन्तानको हकमा।
युवा युवतीको हातमा नै यो अहिले चाहिँ लैङ्गिक हिंसालाई चाहिँ कम गर्ने, निवारण गर्ने, घटाउने हैन मा चाहिँ युवा युवतीको हात चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ पोजिटिभ भूमिका खेलेर युवा युवतीले विभिन्न कार्यक्रमहरू गरेर हैन युवा युवतीले चाहिँ एज अ मोडल जस्तो भएर चाहिँ यस्तो चाहिँ गर्नुपर्छ हामीले अब भनेर विभिन्न नयाँ खालको क्रिएटिभ कार्यक्रमहरू ल्याएर पनि यसमा चाहिँ लैङ्गिक हिंसालाई चाहिँ कम गर्न चाहिँ सकिन्छ।
यसमा चाहिँ अब आज चाहिँ सबभन्दा पहिला त युवा दिवस आज हैन, अन्तर्राष्ट्रिय युवा दिवस र अन्तर्राष्ट्रिय युवा दिवसको स्लोगन पनि मलाई आज चाहिँ एकदमै मन परेको छ। सबभन्दा मन परेको नै यो स्लोगन हो, international solidarity creating a world for all ages भनेको चाहिँ सबै उमेरको लागि चाहिँ हामीले चाहिँ केही न केही क्रिएटिभ हैन, सृजनात्मक भएर चाहिँ सबै उमेरकोलाई समेट्नुपर्छ भन्ने खालको कुराले चाहिँ युवा युवती मात्रै होइन हैन, सबैलाई चाहिँ युवा युवती जस्तै नै युवा युवती सँगसँगै नै समेटेर केही न केही चाहिँ गरेर एक्टिभ गरिरहनुपर्छ भन्ने जस्तो चाहिँ यो सन्देश दिइराखेको हुनाले एकदम मलाई खुसी लागेको छ र एकदम ह्याप्पी युवा दिवस हैन। यो युवा दिवसमा चाहिँ विभिन्न जस्तै अहिले आज चाहिँ ब्लड डोनेसन कार्यक्रम भयो, त्यस्तै खालको चाहिँ विभिन्न कार्यक्रमहरू गरेर चाहिँ अझै मनाउनु पायो भने अलिकति क्रिएटिभ र राम्रो पनि देखिन्छ र अझै यस्तो चाहिँ कार्यक्रमहरू होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र हर युवा युवतीले चाहिँ एक्टिभ भएर हरेक चाहिँ प्रोडक्टिभ काममा अलिकति उत्पादनशील हैन, अरूले पनि चाहिँ सिक्ने खालको काममा चाहिँ लागोस् हैन, त्यस्तो खालको कामहरू आओस्, त्यस्तो खालको प्रोग्रामहरू गरोस् भन्ने चाहिँ मलाई एकदमै आशा छ। र त्यस्तोमा हामीले सहयोग गर्नुपर्ने छ भने नि हामी पनि चाहिँ यो ओसिएमसीको तर्फबाट हैन, प्रदेश अस्पतालको तर्फबाट र म सिएमसी नेपालको तर्फबाट पनि सहयोग गर्नु चाहिँ एकदम तत्पर छौँ, कुनै बेला पनि जुनै बेला पनि।
प्रजनन उमेर भनेको पनि युवा उमेरै हो र त्यो उमेरमै कतिपय लैङ्गिक हिंसाका घटनाहरू पनि त्यही पुस्ताबाटै घटाउने गरिन्छ। हुन त अब अरू उमेरकाले पनि घटाउँछन्, तर अरू उमेरको नगन्य मात्रामा हिंसाका केसहरू घट्छन् अरू उमेरमा भने विशेष गरी युवा उमेरमै लैङ्गिक हिंसाका घटनाहरू चाहिँ बढी घट्ने गर्छन्। घटाउने र जुन घटनासँग सम्बन्धित व्यक्ति चाहिँ सरसर्ती अहिलेसम्मको तथ्याङ्कले हेर्दा चाहिँ युवा उमेरमै देखिन्छ र त्यो उमेरमा लैङ्गिक हिंसा हुन नदिनलाई सर्वप्रथम त युवाले चाहिँ प्रजनन स्वास्थ्य भनेको के हो र यो प्रजनन स्वास्थ्यले कसलाई बढी असर गर्छ र प्रजनन स्वस्थ हुनलाई के के कुरामा स्वस्थ हुनुपर्छ भन्ने कुरा युवा पिँढीले नबुझेसम्म उनीहरूबाट विभिन्न घटना परिघटनाहरू हुन सक्छन् हैन, जस्तै गर्भपतनका केसहरू, बलात्कारका घटनाहरू, यी सबै हुने चाहिँ एउटा एज ग्रुपलाई हेर्दाखेरि निहाल्दाखेरि युवा शक्ति नै अहिलेसम्मको तथ्याङ्कमा युवा शक्ति नै बढी भएको देखिन्छ। र युवा शक्तिलाई जबसम्म हामीले सचेत गराउँदैनौँ, उनीहरूलाई सचेतनाका अभियानहरू दिँदैनौँ, तबसम्म यी घटनाहरू घट्नुको सट्टा झन् बढ्ने सम्भावना देखिन्छ। त्यसैले हाम्रो यो महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालयद्वारा चाहिँ हामीमा युवा लक्षित कार्यक्रमहरू पनि छन्, जुन युवा भन्ने बित्तिकै हाम्रा किशोर किशोरीहरूलाई जनाउँछ र जुन किशोर किशोरीहरूलाई पनि विभिन्न सचेतनाका कार्यक्रमहरू छन् र हिंसाबाट बच्नलाई हाम्रो केटी किशोरीहरूलाई चाहिँ आत्मरक्षा सम्बन्धी ट्रेनिङहरू राखिएको छ आगामी वर्षमा र सचेतनाका कार्यक्रमहरू पनि छन् हैन। त्यसैले हाम्रो मन्त्रालयले अर्थात् हाम्रो मन्त्रालय अन्तर्गतको महिला तथा बालबालिका महाशाखाबाट हुने जे जति गतिविधिहरू छन् धेरैजसो युवा लक्षितै छन् र युवालाई नै फोकस गरेर बनाइएको छ र हिंसा निवारणमा युवा शक्तिको चाहिँ ठुलो भूमिका रहेको चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु।
अनि यो चाहिँ भने जति राम्रो किसिमले गुणस्तरीय किसिमको यौन प्रजनन को अवस्था चाहिँ गुणस्तरीय रूपले चाहिँ गर्न सकिएको छैन। त्यो अलिकति गुणस्तरीय त कमी छ। तर यो सँगसँगै के छ भनेदेखि चाँडो विवाह हैन, अनि यो यसको सबभन्दा ठुलो समस्या हो। यो यसलाई चाहिँ निराकरण गर्नुपर्छ। अब यौन तथा प्रजनन स्वास्थ्य किसिमको जसरी स्वास्थ्यको चाहिँ एक्सेस मान्छेहरूमा पुग्छ र शिक्षा र चेतनाको पुग्छ, त्यसले सुधार हुन्छ भन्ने आशा छ। यो सँगसँगै यो स्वास्थ्य प्रजनन स्वास्थ्यमा सुधारको लागि हामीले शिक्षाका विभिन्न माध्यमहरूबाट विद्यालयको करिकुलममा, क्याम्पसका करिकुलमहरूमा पनि यी कुराहरू छन्, यसलाई ल्याउनुपर्छ र विद्यालय र क्याम्पस बाहिरका व्यक्तित्वहरूलाई पनि हामीले विभिन्न अभिप्रेरणा कार्यक्रमहरू, अभिमुखीकरण कार्यक्रमहरूले यसलाई सुधार ल्याउने आशा गरेको छ। त्यो सकारात्मक छ, सकारात्मकतातिर गइरहेको आभास हुन्छ।
अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा सम्पूर्ण युवाहरूमा शुभकामना छ र आज हामीले अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा प्रजनन स्वास्थ्यमा युवाहरूको भूमिकाको सन्दर्भमा कुरा गर्दाखेरि यो विषय चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण लागेको छ र युवाहरूमा प्रजनन स्वास्थ्यको बारेमा छलफल, सचेतनाका कुराहरू कमी देखिएको छ। त्यसकारणले हुन सक्छ यो कमी हुनुको कारण हाम्रो परिवार, हाम्रो समाज र जहाँ हामीले पठन अध्ययन अध्यापन गर्यौँ, जहाँनिर हामीले विद्यालयमा अध्ययन गर्यौँ, यो तिनटै ठाउँहरूमा चाहिँ हुन सक्छ यो प्रजनन स्वास्थ्यको बारेमा चाहिँ खुलेर कुरा नगरेको हुनाले युवाहरूमा प्रजनन स्वास्थ्यको बारेमा चाहिँ त्यति महत्त्व नदिएको हामीले महसुस गरेका छौँ। युवाहरूले त्यति खुलेर कुरा नगरेको पनि हामीले देखेका छौँ। त्यसकारणले हामीले खास गरिकन यो प्रजनन स्वास्थ्यको बारेमा युवाहरूले बुझ्नुपर्छ, युवाहरूले यसको बारेमा जनचेतना जगाउनुपर्छ। युवाहरूले बुझ्यो भने धेरैजसो समस्याहरू समाधान हुन सक्छ भन्ने हामीलाई लागेको छ। त्यसकारणले हामीले के देखिरहेको छौँ भने युवाहरूमा प्रजनन स्वास्थ्यको बारेमा चाहे लैङ्गिक जुन एउटा विभिन्न किसिमको घटनाहरूको सन्दर्भमा कुरा गर्ने हो भने यो सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले युवाहरूलाई चाहिँ यो विषयमा चाहिँ हामीले उहाँहरूलाई सचेत गराउनुपर्छ। उहाँहरूलाई चाहिँ यसको बारेमा हामीले प्रष्ट रूपमा चाहिँ यसका भूमिकाहरूको बारेमा चाहिँ हामीले बुझाउन सक्नुपर्छ। त्यसकारण अहिले सर्वप्रथम त हामीले के देखेका छौँ भने अब युवाहरू भनेको देशको कर्णधार, त्यसकारणले यी कुराहरूमा युवाहरूको भूमिका, युवाहरूको सक्रियता चाहिँ हुनु आवश्यक छ। यसको लागि हामीले सरकारी र गैर सरकारी दुवै पक्षले चाहिँ हामीले यसको बारेमा चाहिँ हामीले योजनाबद्ध रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लागेको छ। अब खास गरिकन हामीले के देखिरहेको हुन्छौँ, सरकारी र गैर सरकारी निकायको बिचमा यसको विषयमा स्ट्रङ कोअर्डिनेसनहरू नहुनु, सँगसँगै प्रजनन स्वास्थ्यको विषयमा युवाहरूको यो बिचको दुवै बीच, यो दुईटै पक्षको बिचमा के ग्याप छ, कहाँ के कमी कमजोरी छ, कहाँनिर पहुँच हुन नसकेको कुराहरूलाई चाहिँ हामी यो ग्यापहरू चाहिँ पहिचान गरेर र समन्वय गरेर चाहिँ हामीले जोड्न सक्यो भने हुन सक्छ यसको प्रजनन स्वास्थ्यको बारेमा युवाहरूको सक्रियता बढ्न सक्छ भन्ने हामीले चाहिँ विश्वास लागेको छ।
मधेस प्रदेशमा प्रजनन स्वास्थ्य र खास गरेर युवाका मुद्दाहरू प्रजनन स्वास्थ्यसँग जोडेर हेर्ने हो भने यहाँका लगभग सबै इन्डिकेटरहरू एकदमै कमजोर अवस्थामा रहेको देखिन्छ। यसमा सुधार ल्याउन एकदमै जरुरी छ र यसको लागि प्रदेश सरकार, विकासका साझेदार संस्थाहरू, गैर सरकारी संस्थाहरू तथा अन्य थुप्रै सरोकारवालाहरूको बीचमा सहकार्य र समन्वयको एकदमै धेरै खाँचो देखिन्छ यो प्रदेशमा। कसरी बढाउन सकिन्छ त समन्वय र सहकार्य? धेरै कुराहरू हुन्छ, तर पनि छोटकरीमा भन्नुपर्दाखेरि human right based approach, leaving no one बिहाइन्डको एप्रोचमा चाहिँ सबैजना एक ठाउँमा उभिएर common goal, common agenda, common एक्टिभिटिजहरूको हामीले प्लान गऱ्यौँ भने सँगसँगै टाइमलाइन डिफाइन गर्ने, कहिलेसम्म त्यो टार्गेट एचिभ गर्नलाई र कसको रिस्पोन्सिबिलिटी के हुने भनेर हामीले प्लान गऱ्यौँ भने पक्कै पनि समन्वय र सहकार्य राम्रो हुन सक्छ। एउटा उदाहरण लिउँ न, अब प्रदेश सरकारको अहिले सुरक्षित मातृत्व प्रदेश कार्यक्रम चलिरहेको छ। यसमा सबै विकासका साझेदारहरूले आफ्नो तर्फबाट सहयोग र साथ दिइराख्नु भएको छ र यो राम्रोसँग चलिरहेको छ। अब युवाका अनेक मुद्दाहरूमध्ये मातृ मृत्युदर, बालविवाह, कम उमेरमा बच्चा जन्माउने प्रवृत्ति, परिवार नियोजनको अपरिपूर्ण माग जस्ता केही महत्त्वपूर्ण सवालहरू छन् र यो रोजगारीभन्दा कति पनि कम महत्त्व राख्दैन। यी सबैलाई समाधान गर्नको लागि अब हाम्रो बीचमा रेगुलर कम्युनिकेसन, कोअर्डिनेसन र सिनर्जी, के को लागि त भन्दाखेरि यो प्लान पनि गर्नु पर्यो, बजेट पनि बनाउनु पर्यो, टार्गेट पनि सेट गर्नु पर्यो र सक्सेसहरू एचिभ भएपछि जोइन्टली सेलिब्रेट पनि गर्नु पर्यो। यसरी हामीले गर्न सक्यौँ भने यो प्रदेशमा पक्कै पनि समन्वय र सहकार्य राम्रो हुन सक्छ।
2022 को उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण युवा युवतीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र हाम्रो देशको आर्थिक, सामाजिक र विभिन्न कुरीतिहरू जुन देशमा देखाइ परेको छ त्यसलाई उन्मूलन गर्नको लागि युवाको आवश्यकता अपरिहार्य देखिएको छ र युवाले नै यो हाम्रो सामाजिक कुरीतिदेखि लिएर आर्थिक उन्नति, सामाजिक परिवर्तन गर्न सक्छ भन्ने कुरालाई आत्मसात गर्दै अब आउने दिनमा युवाहरूबाट हाम्रो देशको आर्थिक सामाजिक परिवर्तनमा ठुलो योगदान हुन्छ भन्ने आशा राख्दै फेरि पनि हाम्रा सम्पूर्ण युवाहरूलाई अन्तर्राष्ट्रिय युवा दिवस 2022 को उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु।